पहिला रवि गो ब्याक भनियो, अहिले रविको आवश्यक छ भन्ने कुराहरू निस्किएको थियो होइन। मुटु भन्नुहुन्थ्यो नि उहाँले, साँच्चीकै मुटु भएको मान्छे चाहिँदो रहेछ, मुटु मान्छे भएको मान्छे भएन भने चाहिँ केही पनि हुने रहेनछ क्या।
गृहमन्त्रीले त्यो मुटु देखाउन सक्नु भएन।
सक्नु भएन, अहिलेसम्म सक्नु भएको छैन। अब आउने दिनमा सक्नुहुन्छ कि त्यो भगवान् जान्नु होइन।
एउटा सान्दर्भिक दृश्य पनि देखिएको छ र हामीलाई अनौठो पनि लागिरहेछ। के ती नै जेन्जी हुन् जसले गोब्याक भनेका थिए, के ती नै जेन्जी हुन् जसले रविलाई जेल पठाएका थिए? फेरि अहिले घुमेर फिरेर त्यही ठाउँमा आएका छौँ जहाँ भनिरहेका छन् अहिलेको गृहमन्त्री रवि लामिछाने हुनुपर्थ्यो। अहिलेको गृहमन्त्रीको ठाउँमा यदि रवि लामिछाने भएका भए सम्भवतः हामीले न्याय पाउँथ्यौँ भनेर हामीले यही कानले सुन्यौँ, यही आँखाले हेऱ्यौँ, माथि जेन्जीहरूको प्रतिक्रिया लियौँ।
भए हुन्थ्यो है रवि लामिछाने गृहमन्त्री होइन, रवि लामिछाने प्रधानमन्त्री भए हुन्थ्यो है भन्ने जस्तो।
अलिकति माया लागेको मान्छे हो, तर पनि अझै पनि आश लागिरहेछ, अझै पनि खुसी लागिरहेछ। उहाँले चाहिँ केही गर्नुहुन्छ होला, उहाँले केही गर्नुहुन्थ्यो होला, त्यहाँबाट निस्किएको होइदियो भन्ने आशा थियो।
आइकनिक जुत्ता जेन्जी जुत्ताको चाहिँ पात्र प्रकाश बोरा परिवारसँग यति बेला रास्वपा सभापति लामिछाने हुनुहुन्छ।
उहाँको प्राथमिकता त्यहाँ सक्ने बित्तिकै यहाँ आएर भेट्ने भन्ने नै थियो घाइतेहरूसँग।
उहाँको प्राथमिकता जेन्जी पर्यो।
त्यसै गरी प्राथमिकता थियो।
रवि लामिछानेलाई नै अबको विकल्प मानिरहेका छन् जेन्जीहरूले। तिनै जेन्जी हुन् जसले गोब्याक भनेका थिए, तिनै जेन्जी हुन् जसले रवि लामिछाने तिमी जेल जाऊ भनेका थिए। तर आज काहीँ कतैबाट सहयोग नपाइसके पश्चात भौतारिएर तिनै जेन्जीहरूले फेरि रवि लामिछानेलाई नै आफ्नो आशाको केन्द्र हेर्दैछन्।
मलाई रवि गो ब्याक भन्ने कुराहरू पनि थाहा छैन। फेरि म त आइसियुमा थिएँ होइन।
तपाईँले गोब्याक भन्नु भएन होइन?
रियलाइज गर्छ क्या, एउटा समय आउँछ नि त रियलाइज गर्ने, अनि त्यो रियलाइज भयो तर सही समयमा भयो।
त्यही आशामा हामी चाहिँ यस्तै तडपिएर बाँचिरहेका छौँ। तडपिन नपरोस्, मेरो छोराको उपचार राम्रो हुन पाओस्।
मैले एकदम आश गरेको मान्छे हो तपाईँ भनेको होइन, तपाईँले नगरे कसले गर्छ होइन।
आइहाल्नु।
तपाईँलाई हेर्नलाई मात्रै पनि फोन गरिदिनु
ए नमस्ते नमस्ते। ए तपाईँहरू कुरिरहनु भएको थियो अरे, म ढिला भएछु यहाँ। ए ठिक छ, भेट भइहाल्छ नि फेरि, चिन्ता नगर्नुहोस्, म यहीँ छु, मैले भनेको छु।
समस्या समाधान गर्न सक्ने पात्र नै रवि लामिछाने रहेको दाबी जेन्जीले नै गरिरहेका छन्।
मैले पनि गरिरहेको छु एकदमै।
गृहमन्त्रीमा तपाईँहरूले रवि जस्तो मान्छे भइदियोस् भन्ने चाहना
म चाहना एकदम मुटु भएको मान्छे चाहिन्छ क्या।
यो लिडर हो कि त्यो लिडर हो कि को चाहिँ लिडर हो असली बाजेको पेडा भने जस्तै त्यहाँ खोजी भयो कि, अनि लास्टमा सबै नक्कली रहेछ, ओरिजिनल चाहिँ यहाँ रहेछ भन्ने सबैलाई पर्यो। अहिले भएको त्यही हो।
भनेको रविजी आखिरमा असली बाजेको पेडा साबित हुनुभयो।
पेडा चाहिँ हो एक्ज्याक्ट।
आएर गर्नु सक्नुहुन्थ्यो सक्नुहुन्थेन थाहा छैन रविले पनि, तर जुन आशा छ नि गर्नुहुन्थ्यो भन्ने चाहिँ त्यो चाहिँ एकदमै महसुस चाहिँ त्यसले चाहिँ गराएको
ट्रमा सेन्टरमा रवि लामिछाने जेन्जी युवाहरूलाई भेट्नका निमित्त, जेन्जी घाइतेहरूलाई भेट्नका निमित्त आउनुभएको छ।
चाहेको होइन। रवि भनिसकेपछि होइन, मैले त अब पहिलोचोटि देख्दैछु तपाईँलाई प्रत्यक्ष रूपमा होइन। अहिले गाउँ गाउँमा जानु भने रवि भनेपछि नचिन्ने मान्छे चाहिँ रवि लामिछाने प्रत्यक्ष रूपमा होइन गर्छ होइन, गर्छ भनेर नै हो नि त। यो व्यक्तिले केही गर्छ, यो मान्छेले केही गर्छ है हाम्रो लागि भनेर होइन। केही कमी कमजोरी होला भने त्यो आफ्नो ठाउँमा छ, यो व्यक्तिले चाहिँ हाम्रो देशको लागि केही गर्छ, हाम्रो लागि केही गर्छ, यो देशले नयाँ मुहार पाउँछ भनेर तपाईँलाई विश्वास गरेका छन्।
आज तपाईँलाई भेट्नको लागि रवि लामिछाने यहाँ आउनुभयो, के भन्न चाहनुहुन्छ?
हजुर, के भन्ने अब रवि लामिछाने भनेको अब नयाँ शक्ति हो होइन, उहाँको पार्टी होइन, उहाँ लगायत सबैजना उहाँको साथीहरू, अब जनताले अहिले होइन एउटा उदाउँदै गरेको नयाँ शक्ति होइन, भरोसा गरेको होइन, मैले लगायत अहिले हामी जस्ता युवा सबैजनाले होइन राम्रो गर्नुहोस् होइन, जनताको होइन भावनासँग उहाँ जोडेको मान्छे होइन, एकदमै ठिकै छ होइन। जेन्जी लगायत जेन्जीले माग गरेका कुराहरू होइन अब देशको हितको लागि हो, सबैको लागि हो होइन, एक व्यक्तिको लागि मात्रै होइन होइन। त्यही हो, तपाईँहरूले जितेर आए पनि होइन जेन्जीहरूको मागलाई चाहिँ एकदम सम्बोधन गरिदिनु होला होइन, त्यही नै हो।
अब रविजी भर्खरै मात्र हिजो रिहा हुनुभयो औपचारिक रूपमा होइन, र आज चाहिँ सिधै चितवनबाट काठमाडौँ आएर जेन्जीलाई नै प्राथमिकता दिएर तपाईँहरूसँग भेट्न आउनु भएको छ।
हजुर।
यो विषय चाहिँ कतिको सान्दर्भिक रूपमा तपाईँले हेर्नु भएको छ?
निस्किने बित्तिकै भेट्न आउनुभएको छ, अब सान्दर्भिक रूपमा भन्दा पनि खुसी लागिरहेछ मलाई चाहिँ होइन।
जेन्जीको लागि उहाँले सोच्नुभयो।
सोच्नुभयो होइन, सोच्नु मात्रै ठुलो कुरो होइन, काम पनि गर्नुहुन्छ भन्ने हामीलाई आश पनि छ होइन। सोच्नु मात्रै होइन, काम पनि गर्नुहुन्छ भन्ने आश छ, गरेर देखाउनुहोस्। त्यसपछि अनि जेन्जीहरूले होइन एकदम तपाईँलाई अझै पनि साथ त छँदैछ, अझै स्ट्रङली हुन्छ हाम्रो।
जस्तै कि एउटा प्रश्न मलाई एकदम सोध्न मन लागिहालेको, अब तपाईँ त्यसमा हुनुहुन्थ्यो हुनुहुन्न थियो, तिनै जेन्जीहरू जसले रविलाई गो ब्याक भने, तिनै जेन्जी जसले रविलाई तिमीलाई छुटाउन हामीले आन्दोलन गरेको होइन, तिमी जेल जाऊ भने, आज रवि बाहिर आएर तपाईँहरूलाई नै सबभन्दा पहिला भेट्दै हुनुहुन्छ, जेन्जीलाई नै भेट्दैछन् होइन?
हजुर।
यसलाई कसरी लिनु भएको छ?
यसलाई चाहिँ उहाँले हामीप्रति गरेको मायालाई माया हो भन्ने म यो सेट लिन्छु होइन। मलाई रवि गो ब्याक भन्ने कुराहरू पनि थाहा छैन। फेरि म त आइसियुमा थिएँ होइन, आइसियुमा थिएँ, पछि कुराहरू थाहा पाएँ।
तपाईँले गो ब्याक भन्नु भएन होइन?
अहिले जस्तै रविको अहिले भए हुन्थ्यो है, रवि लामिछाने गृहमन्त्री होइन, रवि लामिछाने प्रधानमन्त्री भए हुन्थ्यो है भन्ने जस्तो कुराहरू निस्किँदाखेरि चाहिँ अनि यो मैले सामाजिक सञ्जालमै देखेको कुरा हो। र पहिला रवि गो ब्याक भनियो, अहिले रविको आवश्यक छ भन्ने कुराहरू निस्किएको थियो होइन। त्यसपछि मात्रै थाहा भएको मैले। अब
भनेको रविको अभाव महसुस भइरहेछ यति बेला,
भइरहेको छ नि, एकदमै भइरहेको छ।
त्यो अभाव महसुस गर्नु भएको थियो तपाईँहरूले।
मैले पनि गरिरहेको छु होइन, लगायत हाम्रो साथीहरूले पनि गरिरहनु भएको छ भन्ने मलाई चाहिँ लाग्छ। मैले पनि गरिरहेको छु एकदमै।
गृहमन्त्रीमा तपाईँहरूले रवि जस्तो मान्छे भइदियोस् भन्ने चाहना,
चाहना एकदम मुटु भएको मान्छे चाहिन्छ क्या। मुटु भन्नुहुन्थ्यो नि उहाँले, साँच्चीकै मुटु भएको मान्छे चाहिँदो रहेछ। मुटु मान्छे भएको मान्छे भएन भने चाहिँ केही पनि हुने रहेनछ क्या। काम
अहिलेको गृहमन्त्रीले त्यो मुटु देखाउन सक्नु भएन।
सक्नु भएन अहिलेसम्म, सक्नु भएको छैन। अब आउने दिनमा सक्नुहुन्छ कि त्यो भगवान् जान्नुन् होइन, म विरोध पनि गर्न चाहँदैन, तर काम चाहिँ गर्नुभएको देख्दिनँ म चाहिँ।
जेनजी सरकार तपाईँहरूको सरकार भनिन्छ होइन, कतिको आशावादी हुनुभयो?
आशावादी त म त एकदमै, मैले भने नि म आइसियुमा थिएँ होइन, म आँखा खोल्ने बित्तिकै होइन, अनि न्यायको विज्ञ मान्छे होइन, अनि
केही त राम्रै होला।
न्यायको विज्ञ मान्छे, सर्वोच्चमा प्रधान न्यायाधीश भएको मान्छे होइन, अनि उहाँको स्टेटमेन्टहरू सुन्दाखेरि 23-24 गतेको हेर्नु भएको छ होला, यो त होइन आम हत्या हो यो त होइन, राजीनामा त दिएर हुँदैन, खोरमा हाल्नुपर्छ।
खोरमा हाल्छौँ, यो गर्छौँ, त्यो गर्छौँ, हो
यस्तो हाई लेभलको मान्छेले होइन, यति त्यही पनि न्यायको विज्ञ मान्छेले यस्तो स्टेटमेन्ट दिँदाखेरि म त एकदम हाई पिकमा गएको, मेरो त आशा होइन, ल अब चाहिँ केही हुन्छ, अब राम्रो हुन्छ।
अब न्याय पाइन्छ।
तर भत्ताभुङ्ग भयो सबै कुराहरू, केही हुन सकेको छैन।
यी सब परिस्थितिले रविको अभाव महसुस गरायो।
गरायो नि, एकदमै गरायो। सायद उहाँले आएर गर्नु सक्नुहुन्थ्यो सक्नुहुन्थेन थाहा छैन रविले पनि, तर जुन आशा छ नि गर्नुहुन्थ्यो भन्ने चाहिँ त्यो चाहिँ एकदमै महसुस चाहिँ त्यसले चाहिँ गराएको छ क्या।
अब के हुन्छ? रविजी बाहिर आइसक्नुभयो होइन, फागुन 21 गते चुनाव होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर चुनावकै तयारीमा हुनुहुन्छ उहाँ।
हजुर
तपाईँहरूलाई पनि समेटेर लाने कुरा छ, जेनजीलाई, नयाँ शक्तिहरूलाई के देख्नुहुन्छ?
हजुर।
अब रविजीको अग्रसरता कसरी अगाडि बढ्ला, तपाईँहरूलाई कसरी समेट्न सक्नुहोला? छिन्न भिन्न हुनुहुन्छ तपाईँहरू आफै पनि।
त्यही त हामी अब जेनजी पनि धेरै जेनजीहरू हुनुहुन्छ होइन, अब सबैलाई एकै ठाउँमा समेट्न सके त अब साथीहरूले पनि जेनजी युनाइटेड भनेर हुनुपर्छ भनेर अब अभियान पनि चलाइरहनु भएको छ कति साथीहरूले। तर अब रवि सरले पनि अब सबैजनालाई होइन एकै ठाउँमा लिएर जान्छु भन्ने एकदम राम्रो कुरा हो होइन। तर हामी एक हुन जरुरी पनि छ होइन, जरुरी पनि छ। हाम्रो माग भनेको एउटै हो होइन, हाम्रो जति पनि परिवर्तन गर्न चाहनुहुन्छ उहाँहरूको माग भनेको एउटै नै हो, देश राम्रो होस्, देशले निकास पाओस्, देशले आर्थिक समृद्धि होस् होइन, हामी युवा जति विदेश जान नपरोस् होइन, यहीँ नै रोजगारी सिर्जना होस् होइन। राम्रो चाहनेलाई यति नै हो क्या, धेरै कुराहरू माग छँदै छैन हाम्रो होइन। तर हामी सबैजना एक मिलेर एउटै आवाज निकाल्यौँ भने चाहिँ राम्रो हुन्छ, चाहे रविजीसँग मिलेर होस् या चाहे हाम्रो जेनजीहरू सबै एकै साथमा भएर होस् होइन। 100वटा भोइस भयो भने अलिकति सुनिन गाह्रो हुन्छ कि, 100जनाले एउटै भोइस बोल्यो भने चाहिँ अलिकति राम्रो र क्लियर पनि हुन्छ क्या।
भनेको जेनजीका नेतृत्वमा रहेकाहरूले पनि घात गरे जस्तो लाग्छ तपाईँलाई?
नेतृत्वमा रहेकाले घात गरे जस्तो त मलाई त्यति त लाग्दैन होइन। अब के हो कस्तो मलाई अलिक क्लियर रूपमा त पनि थाहा छैन होइन।
तपाईँको कोही एउटा नेता चाहिँ छैन है,
छैन कोही पनि छैन होइन। तर सरकार चाहिँ जेनजीकै सरकार थियो, तर सरकारले चाहिँ जेनजीको सरकारले कामै गर्न सकेन क्या होइन। जेनजीको माग भनेको त कुनै एउटा इन्डिभिजुअल एकजना व्यक्तिको लागि मात्रै परिपूर्ति गर्ने माग थिएन नि त, यो त समग्र देश र राष्ट्रको लागि होइन, हामी जस्ता युवाका लागि होइन, यहाँ बस्ने जनताका लागि होइन, भोलि बिहान दीर्घकालीन रूपमा राम्रो होस् नि भनेर चाहिँ हाम्रो मागहरू थियो नि त होइन। मैले अघि नै भनिसकेँ, आर्थिक समृद्धि होस् होइन, 5 वर्षको सरकार होस् होइन, एउटा हामी देशमा युवाहरू यहीँ रोजगार सिर्जना होस्, विदेश पलायन हुन नपरोस् होइन। कति हजारौँ अहिले 80 लाखभन्दा बढी युवाहरू माथि विदेशमा हुनुहुन्छ। अहिले उहाँको चाहिँ कर चल्ने अरे, उहाँले ल्याएको रेमिटेन्स यहाँ चल्ने अरे होइन, उहाँहरूको भोटै नचल्ने भएको छ अहिले।
नोट चल्ने भोट नचल्ने।
मैले यो भोटको कुराहरू पनि अस्ति यहाँ भोटर आइडी कार्डको लागि पनि आउनुभएको थियो अर्थमन्त्रीज्यूहरू, योसँग यो मैले यो विषयमा पनि कुरा निकालेको होइन। अहिले गैर जिल्लाबाट भोट दिने सिस्टमहरू गराउँदै हुनुहुन्छ अरे, भएको भएन त्यो मलाई थाहा छैन होइन। मैले यो कुराहरू पनि निकालेको। विदेशमा भएको हाम्रो होइन दाजुभाइ तथा दिदीबहिनीहरूले अहिले टेक्नोलोजी कहाँबाट कहाँ पुगिसक्यो हेर्नुहोस् अहिले होइन। अहिले मान्छेले के कस्तो आविष्कार, चन्द्रमामा पुगिसक्यो मान्छे, कहाँ पुगिसक्यो होइन, कति के गरिसक्यो होइन। अहिले एउटा भोट दिने सिस्टम एउटा गराउनै सक्नु भएको छैन। यो गराएको भए त एकदम राम्रो हुन्थ्यो क्या होइन, एकदम चुनिने व्यक्तिहरू पनि राम्रो आउँथ्यो कि एकदम यहाँ त झोलेर मात्रै कार्यकर्ता भएर मात्रै हुँदैन नि त, होइन र? एकजना विदेशमा भएको पसिना बगाउँदै गरेको एकजना व्यक्तिले चाहिँ उहाँले भोट दिनुभयो भने बल्ल यहाँबाट चाहिँ राम्रो।
रविजीले तपाईँको छोरालाई भेट्नु हो होइन, के भन्न चाहनुहुन्छ?
हजुर।
रविजीको यो भेटलाई कसरी लिनु भएको छ?
अब कसरी लिनु भन्दा नि अब मेरो छोराको अब यस्तो अवस्था छ भन्ने अब छ्याप छ्याप सबैलाई थाहै नै छ। त्यसमा चाहिँ अब हुने कुरा त भइसक्यो होइन, हुने कुरा त भयो, बित्यो, नहुनु थियो भयो। भइसकेपछि चाहिँ अब अवस्था यस्तो छ भन्ने बुझाबुझ देखादेख पनि सबैलाई जानकारी भइसकेको छ। त्यसमा चाहिँ अब आउँदो दिनलाई चाहिँ अझै पनि यस्तै तडपिनु नपरोस्, कसरी हुन्छ अनि सुहाउँदो बुझाउँदो रोजगारी दिएर हुन्छ कि अनि कुनै के गरेर हुन्छ कि उहाँहरूले हेर्नुपर्छ।
रविजी पूर्व गृहमन्त्री पनि हो होइन, दुई दुईपटक गृहमन्त्री बन्नुभयो, उहाँप्रति कतिको आशावादी हुनुहुन्छ तपाईँ?
हो, आशा त चाहिँ अब छन त भेटघाट छैन, चिनाचानी छैन नि। त्यसमा पनि देख्दामा अरू अरू हजुरहरूको यसो कुराहरू सुन्दा अनि चाहिँ अलिकति आशै लागेको मान्छे होइसिन्छ उहाँ।
रविजीलाई आफै पनि जेलमा बस्नु भएको थियो, उहाँ लामो समय उहाँलाई थुनामा राखिएको थियो। अहिले भर्खरै उहाँले छुटकारा पाउनु भएको छ, बाहिर रहेर मुद्दा लड्न पाउनु भएको छ।
पाउनुभयो।
नभन्दै हिजो उहाँ छुट्नुभयो, आज तपाईँको छोरा लगायत अरू जेन्जीलाई भेटिराख्नु भएको छ।
हजुर,
यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ, कस्तो छ यो काम चाहिँ?
मलाई चाहिँ खुसी लागिरहेछ अनि मनमा अलिकति माया लागेको मान्छे हो, तर पनि अझै पनि आश लागिरहेछ, अझै पनि खुसी लागिरहेछ। उहाँले चाहिँ केही गर्नुहुन्छ होला, उहाँले केही गर्नुहुन्थ्यो होला, त्यहाँबाट निस्किएको होइदियो भन्ने आशा थियो
अब हजुरको छोराको त जुत्ता निकै भाइरल छ होइन, जेन्जीको आन्दोलनमा सबैभन्दा बढी केही चर्चामा आयो भने तपाईँको छोराको जुत्ता होइन, जेन्जी जुत्ता पनि भन्छ आजभोलि त्यसलाई।
छ। हजुर भन्छ।
त्यो जुत्ता हेर्दै गर्दा, छ्यापछ्याप्ती फोटोहरू भाइरल हुँदै गर्दा तपाईँको मनमा के लाग्छ, कस्तो बित्छ, दुख्छ?
बिच्न त अब कति बित्छ कति बित्छ नि, कति छ कति घाउ त मनमा होइन, त्यही पनि त्यो घाउमा मलम लाउनुपर्छ, सन्चो गराउनुपर्छ। मलम लगाएर हुन्छ कि के गरेर हुन्छ, हजुरहरूले जान्ने मान्ने हजुरहरू हुनुहुन्छ होइन, सबै लागिमिली गरेर मेरो छोराको आउँदो समयलाई के अलिकति उज्यालो गराउनुपर्छ।
उज्यालो भनेको कस्तो गराउने, क्षतिपूर्ति दिने, के दिने, के गर्ने,
कसरी हुन्छ हजुरहरूले जान्ने बुझ्ने मान्छेले अब कुन तरिकाले मिलाउन सक्नुहुन्छ त्यही गर्नु पर्यो।
के चाहिँ गरिदियोस् सरकारले, के गरिदियोस् जस्तो लाग्छ तपाईँलाई?
मेरो छोरालाई स्वास्थ्य उपचार हुनु पर्यो एक नम्बरमा होइन। अहिले मेरो छोराको खुट्टा छोटा छ, यो खुट्टा माथि आउँदैन, भोलि त्यो पनि अपरेसनै गर्नु पर्ला, अर्को पनि नसाको अपरेसन पनि गर्नै पर्ने देखिरहेछ, अर्को हड्डीको पनि अपरेसन गर्नै पर्ने देखिरहेछ, डक्टरहरूले भनिरहनु भएको छ। अनि त्यही आशामा हामी चाहिँ यस्तै तडपिएर बाँचिरहेका छौँ। तडपिन नपरोस्, मेरो छोराको उपचार राम्रो हुन पाओस्, रोजगारी त्यो मेरो छोराको उपचार राम्रो भइसकेपछि मेरो छोरालाई अपाङ्ग त भइगयो मेरो छोरा होइन, भइगयो, आजीवन अपाङ्ग भइगयो।
अपाङ्ग त भयो आजीवन।
उसका पनि बच्चा छ, उसको पनि परिवार छ, हामी पनि बुढो बाबुआमा छौँ, त्यहाँभन्दा अरू कोही छैन, उसको आधार हामी बाँच्ने हो भनेपछि अहिले मेरो छोरा अपाङ्ग भइसक्यो।
हो हो।
भइसकेपछि चाहिँ अहिले मेरो छोरालाई उपचार राम्रो भइसकेपछि मेरो खुट्टा मेरो छोराले पहिला जस्तो टेक्न नपाउला, त्यही पनि खुट्टा टेकेर हिँड्ने भइसकेपछि मेरो छोरालाई उसको क्षमता अनुसार उसले चाहिँ अनि सरकारी जागिर चाहिँ त्यो चाहिँ अनिवार्य गरिदिनलाई अनुरोध दिनुपर्ने अनुरोध गरिरहेको छु मैले।
भनेको सरकारले जागिर चाहिँ दिनु पर्यो, रोजीरोटी चलाउन दिनु पर्यो।
एकदम बच्चा छ उसको, अब बाउ उस्तो भयो होइन, उसको छोरोलाई के गर्ला होइन,
हो हो,
हो कि होइन भन्नु न, त्यही हो, गरिदिनुपर्छ।
त्यति काम चाहिँ सरकारले गरिदियोस्।
एकदम एकदम अनुरोध छ त्यसको लागि।
कति दिन भयो आमा यहाँ बसेको?
हामी बसेको त चाहिँ 3 महिना करस भयो नि, भयो लगातार।
3 महिना क्रस भयो है, लगातार बसिराख्नु भएको छ।
म त
अब कुरुवाको लागि के छ, कसो छ, केही दिएको छ सरकारले?
कुराको लागि केही छैन भन्नुपर्दा यस्तो छ। अब हामी चाहिँ पहिला मेरो बाबु चाहिँ आइसियुमा थियो होइन, कति दिन 15-16 दिन बस्यो कि कति बस्यो त्यस्तो आइसियुमा भयो।
हो
त्यसपछि यता के भन्छ एसडिओ हो कि के भन्छ त्यहाँ बस्यो होइन।
हो हो
अब भएको कुरा गर्नुपर्छ, नभएको कुरा गर्नुहुन्न होइन।
हो हो हो।
हामी त्यहाँ हुन्जेल चाहिँ अब बिहानमा नास्ता अनि खाना एकजनालाई मात्र, बिरामीलाई हो कि कुरुवालाई हो, एकजनालाई खाना मिल्थ्यो।
एकजनालाई मात्र, कुरुवालाई कि बिरामीलाई?
म कसलाई हो त्यो होइन, अब कुरुवाले खाने हो कि बिरामीले खाने हो, त्यहीमा अब त्यही हो। त्यसपछि त्यही पनि यहाँ आएदेखि अब आफू नबुझेको मान्छे नि, यहाँ यसो सुन्दाखेरि यहाँ क्याबिनमा बसेकोलाई त मिल्दैन भन्ने यस्तो कुरा सुनियो।
ए,
अनि त्यसपछि त्यहीँ हामीलाई दिनुपर्छ कि कस्तो भन्ने कुरो बुझ्न सकिएन। त्यही हो हजुर।
यसमा सरकारले पहल गरोस् होइन? रासोपा सभापति रवि लामिछाने भाइरल जुत्ता, आइकनिक जुत्ताका पात्र।
गाह्रो नै छ।
अच्छा, ठिक छ, अब नगर्नुहोस्, आरामले गर्नुहोस्, केही फरक पर्दैन।
ठिकै छ, बस्नु न हजुर, बस्नु न, बस्नु।
हुन्छ हुन्छ, केही छैन। मैले त अब धेरै धेरै सूचना त पाउन सक्दिनँ थिएँ, एउटा टेलिभिजन हुन्थ्यो त्यही हेर्थेँ, अलिअलि खबर पाउँथेँ।
हजुर,
तर पनि समस्यामा हुनुहुन्छ भन्ने थाहा पाएको थिएँ। मतलब तपाईँ रिकभर भएर धेरै गइसक्नुभयो होला भन्ने ठानेको हुनुहुँदो रहेछ। कति छ यसलाई, के छ?
मैले ठिकै छ, बिहान हेरिरहेको थिएँ मैले तपाईँको त्यो उताको गाडीमाथि चढेर कुरा गर्नुभएको थियो नि हजुरको मतदाताहरूसँग, मैले हेरिरहेको थिएँ, खुसी लागेको थियो।
चितवनमा, चितवन चितवन हो।
तपाईँ हिजो छुट्नुभयो भनेर पनि मैले न्युज हेरिरहेको थिएँ होइन, खुसी लाग्यो होइन। हजुरलाई पनि पहिलोचोटि भेट्दैछु।
म डिपी आर्य।
चिनेँ मैले हजुर, चिन्छु मैले,
अरू साथीहरू आउनु भएको थियो हजुरलाई भेट्न।
चिन्छु।
दाइ, आइकनिक जुत्ता पनि उहाँकै हो।
थाहा पाएँ मैले।
जुत्ता पनि
त्यही त
मेरो यो त्यही त खुसी लाग्यो भेट्न आउनुभयो होइन।
ठिक छ। अब यो दुःख हो, दुःखमा हुनुहुन्छ, तर तपाईँहरूले दिनुभएको योगदान हो, त्यसलाई हामी खेर जान दिँदैनौँ। हामी आफ्नो तर्फबाट, मैले भित्र कारागारबाट पनि आन्दोलनलाई सपोर्ट सघाएकै थिएँ, पार्टीको साथीहरूले पनि सघाउनु भएको थियो।
हजुर हजुर,
अब जे जस्तो भयो त्यसलाई अब खेर जान नदिएर त्यसलाई सङ्गठित गरेर त्यसलाई चाहिँ एउटा ठुलो एउटा ऐतिहासिक एउटा घटना हो त्यो, तर त्यसलाई उपलब्धि बनाउन सकियो भनेन खेर जाँदैन।
घटना
सो एउटा राजनीतिक प्राणीको हिसाबले त्यसलाई खेर जान नदिने जिम्मेवारीको लागि म
खेर त जानै दिनु हुँदैन नि। अब यस्तो परिवर्तन बार बार आउँदैन होइन, यो भनेको रेयर केस नै हुन्छ यस्तो भनेको होइन।
आउँदैन।
यो परिवर्तनलाई चाहिँ हामीले खेर जानु हुँदैन। यहाँ भनेको यहाँ धेरै ठुलो चलखेल भइरहेको छ होइन। यहाँ भनेको सानो कुरा भइरहेको छैन क्या। यहाँ आन्दोलन भयो ठिकै छ, यहाँ मारियो, 76 जनालाई मारिएको छ क्या, यहाँ मर्या होइन नि त, मरेको होइन, हत्या भएको छ, 76 जनालाई मारिएको छ।
हत्या हो, हत्या गरे।
म जस्तो होइन अङ्गभङ्ग भएको होइन, अझै पनि हस्पिटल भएको होइन, कति साथीहरू 2550 जना साथीहरू होइन घाइते हुनुभएको छ, उहाँको रगत बगेको छ होइन। तर रगतको आहालमा बनेको यो सरकारले होइन अहिलेसम्म पनि एकदमै आशावादी थिएँ, म पनि आशावादी थिएँ। म यो सरकार बन्दाखेरि म आइसियुमै थिएँ होइन, एकदम आशावादी हो म पनि यो सरकारप्रति, एकदम आशावादी हो। जेन्जीले बनाएको सरकार हो होइन, जेन्जीको आहालमाथि रगतमाथि टेकेर होइन यो बनेको सरकार हो होइन। केही नभए पनि हाम्रो एकजनाको इन्डिभिजुअलको कुराहरू सुन्नु पर्दैन क्या सरकारले होइन। हामी समग्र रूपमा यो देशको परिवर्तन गर्न चाहने होइन, यो देशलाई अझै नै केही राम्रो होस् न होइन, एउटा स्थिर सरकार होस् होइन, एउटा आर्थिक क्रान्ति होस् होइन, हामी जस्ता युवाहरू अझै पनि विदेश जान बाध्य नहुनु परोस् होइन, यहीँ नै केही रोजगार होस् होइन, रहर त छैन नि त कसैलाई पनि होइन। होइन यत्तिकै यहाँ मान्छे सडकमा निस्किएको छैन होइन, कुनैजना घुसपेट गर्नुभयो होला होइन, अराजक गर्नुभयो होला होइन। अब गर्दा गर्दै आन्दोलनको कुनै रूपरेखा रङ हुँदैन होइन, बढ्यो होला, ठुलो भयो होला, आक्रोश बाहिर आयो होला होइन, त्यो आफ्नो ठाउँमा छ। तर एउटा परिवर्तनकै लागि उठेको हो, हामी एकसाथ उठेको होइन। यसलाई चाहिँ हामीले आन्दोलन त सडकको आन्दोलन त सफल पारेकै हो होइन, जुन भित्र राजनीतिक रूपमा आन्दोलन हामी नजानेको हो कि होइन, हामीलाई सफल पार्न नदिएको हो कि होइन। अब तपाईँ आउनुभएछ होइन, पहिल्यैदेखि नै होइन, हाम्रो यो जेन्जी आन्दोलन त अस्ति भर्खर 23 गते 24 गते भएको हो। तपाईँ भनेको होइन हामीले एकदम आशाले हेरेको आशाको किरण हो हाम्रो लागि तपाईँहरू भनेको होइन, एकदमै चाहेको होइन। रवि भनिसकेपछि होइन मैले त अब पहिलोचोटि देख्दैछु तपाईँलाई प्रत्यक्ष रूपमा होइन। अहिले गाउँ गाउँमा जाने भने रवि भनेपछि नचिन्ने मान्छे कोही छैन, रवि लामिछाने प्रत्यक्ष रूपमा होइन गर्छ होइन, गर्छ भनेर नै हो नि त, यो व्यक्तिले केही गर्छ, यो मान्छेले केही गर्छ है हाम्रो लागि भनेर होइन, केही कमी कमजोरी होला भने त्यो आफ्नो ठाउँमा छ, यो व्यक्तिले चाहिँ हाम्रो देशको लागि केही गर्छ, हाम्रो लागि केही गर्छ, यो देशलाई नयाँ मुहार पाउँछ भनेर तपाईँलाई विश्वास गरेका छन्। त्यो विश्वासलाई होइन अझै अठोटका साथ होइन हाम्रो जेन्जीको साथ पनि छ। राम्रो कुरामा जेन्जी मात्रै होइन क्या, सबै युवाहरू जति पनि जुन उमेरको पनि हुनुहुन्छ राम्रो कामको लागि, परिवर्तनको लागि होइन सबैको साथ छ, सबैको साथ छ। चाहे पार्टीगत रूप हिसाबमा होस्, चाहे जेन्जीले खोलेको पार्टी होस्, चाहे रवि लामिछानेको पार्टी होस् होइन, चाहे घन्टी होस् होइन, सबैको सहमत छ होइन। तपाईँले राम्रो गर्दै जानुहोस्, एकदम समर्थन छ, साथ छ होइन।
हस् हस्, म इमान्दारीपूर्वक काम गर्दै आएको हुँ, अनेक चिज झेलिरहेको छु, तर मलाई त्यो त्यसको परवाह छैन।
हजुर।
जे तपाईँहरूमाथि बित्यो, त्यत्रा साथीहरू शहीद हुनुभयो होइन, त्यो त परिवारले के जे गुमायो, मुद्दा त लड्दै गर्नुलाई केही छैन, तर यिनले दिएको यो तपाईँलाई मलाई दिएको घाउ भन्दा यो सिङ्गो देशैलाई दिएको घाउ एकदमै गहिरो छ, एकदमै गहिरो छ।
हुनुभयो। घाउ देशले घाउ हो, गहिरो गर्नु
हामीले त्यसको पनि उपचार गर्नुपर्छ। तपाईँ हाम्रो आफ्नो मेरो कानुनी उपचार र तपाईँको शरीरको उपचार मात्र होइन नि, देशलाई दिएको घाउ जुन छ, त्यत्रो ठुलो चाहिँ पीडा छ, सिङ्गो पुस्तामाथिको बेइमानी छ, त्यसलाई पनि सँगै लड्नुपर्ने छ। मलाई लाग्छ हामी खेर जान दिँदैन। मेरो आफ्नो इमान्दार प्रयास हिजो पनि थियो, आज पनि छ। शान्त विद्रोह गरेको हामीले काहीँ कतै नगरिकन ब्यालेटबाट फालौँला, इलेक्सनबाट यिनीहरूलाई फालौँला भनेर ट्राई पनि गऱ्यौँ। नयाँ मान्छेहरू जेनजीलाई हामीले पार्लियामेन्टै लिएर गयौँ, तपाईँले देख्नुभयो होइन, 101 मान्छेहरूलाई पार्लियामेन्ट लग्यौँ, अझ थप लिएर जान्छौँ भन्ने विश्वास पनि छ हामीलाई। तपाईँहरूको क्रान्तिले क्रान्तिको रूप दिन बाँकी नै छ। तपाईँको यो ठुलो आन्दोलन भयो, यसलाई क्रान्तिमा बदल्न त बाँकी छ नि त होइन। क्रान्ति भन्ने शब्द कसैको पेवा होइन क्या, कसैको कुनै दलले आफ्नो भनेर यो पूर्ति गर्नु पर्दैन, त्यो जनताको हो।
सेवा हो
त्यो तपाईँहरूले त्यसलाई चाहिँ नि देखाइराख्नु भएको छ। त्यस कारणले हाम्रो मेरो सधैँ साथ एकलता छँदैछ। आफ्नो तर्फबाट इमान्दार कोसिस गर्छु, धेरै ठुलो कुरा गर्न म सक्दिनँ, आफ्ना लिमिटेसन्सहरू हुन्छन् सबैको, मलाई आफ्ना सीमितताहरू थाहा छ, त्यस कारणले नहुने बाचा गर्दै हिँड्ने मेरो बानी पनि छैन। तर म सहभागी छु, म सँगै छु। यो लडाइँमा तपाईँहरू एक्लो हुनुहुन्न, तपाईँहरूको बगेको रगत खेर जान नदिनको लागि म इमान्दार कोसिस गर्छु, पुरै इमान्दार भएर गर्छु। यिनीहरूसँग नडराइकन डटेर लड्छु, सँगै छौँ लडाइँमा, चिन्ता नगर्नु होला। म बिचमा सम्पर्कमै रहिरहन्छु। अनि सबै परिवारलाई पनि मेरो सम्झना सुनाइदिनु होला। मैले गर्नुपर्ने कर्तव्य सम्झेर आफ्नो गर्ने चिज म गर्ने एकदम तत्परता देखाइ नै हाल्छु। मलाई खोज्नुभयो भने म उपलब्ध छु कुनै पनि टाइम। तपाईँको नम्बरहरू पनि पछि साथीहरूबाट उपलब्ध गर्नुहोला। कुनै पनि टाइम मलाई आवश्यकता महसुस गर्नुभयो भने तपाईँले मलाई कुनै पनि टाइम भन्न सक्नुहुन्छ, म आउँछु, सफल गरौँला, कुरा गरौँला।
एकदम हुन्छ, एकदम साथ हुन्छ, हाम्रो पनि साथ छ एकदम होइन।
एक्लै हुनुहुन्न, हामी पनि छौँ। ल हस् हस्।
हामी मिलेर जानुपर्छ होइन, मिलेर गर्नुपर्छ। परिवर्तनको लागि उठेको आवाज हो यो होइन, यो कसैको घर बनाउनलाई उठेको आवाज होइन होइन, यो देश बनाउनलाई उठेको आवाज हो। यसलाई दब्न दिनु हुँदैन। हजुरहरूले हामीले भने नि अहिले जेनजी सरकार बनेको अहिले 3.5 महिना 4 महिना हाराहारी, अब आउने 23 गते 24 गते 26 गते 3-4 महिना पुग्छ होइन। जतिको अपेक्षा थियो होइन, जुन तरिकाले रफ्तारले काम हुन्छ भन्थ्यो होइन, जुन हामीले आश गरेका थियौँ त्यो अहिलेसम्म माको पनि मरेको छैन। अस्ति भर्खरै भर्खरै वैधानिकता दिने कुराहरू भइरहेको छ होइन। अब यत्रो 3 महिनामा यो भनेको सामान्य कुरा हो नि त वैधानिकता दिने
होइन, म कुरा गर्छु, मेरो सायद म प्रधानमन्त्रीसँग भेट्ने कोसिस गर्दैछु, उहाँसँगको भेटमा पनि म कुराकानी गर्छु।
कुराहरू।
मेरो मतलब आफ्नो हाम्रो होल म व्यक्तिका रूपमा होइन, सिङ्गो रासोपाको ठुलो परिवार छ देश र विदेशभरि, त्यो सिँगै तपाईँसँग छ, त्यो हाम्रो होइन, तपाईँ हाम्रो हो, मेरो मात्र होइन त्यो, तपाईँ हामी सबैको।
हजुर हो,
त्यसमा तपाईँ निश्चिन्त बस्नुहोला, हामी सकेको गर्छौँ।
एकदम तपाईँहरूले गर्नै पर्छ, तपाईँहरूले गर्नै पर्छ। हामीले एकदम आश गरेको मान्छे हो तपाईँ भनेको होइन। तपाईँले नगरे कसले गर्छ होइन, एकजना त एकजना उभिनै पर्छ होइन।
हस्, हुन्छ, त्यही गरौँ ल, म फेरि सम्पर्कमा रहन्छु। स्वास्थ्य लाभ होस् तपाईँको।
दर्शक यति बेला देखिरहेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति
एकजना मेरो साथी तपाईँलाई कुरेर यहाँ यहीँ आएको,
ए
रवि लामिछानेले जेनजी आन्दोलनमा घाइते हुनुभएकाहरूलाई भेटिराख्नु भएको छ।
एकदम तपाईँलाई भेट्छु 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 यति भेट्छु होइन, लास्टमा आउनुहुन्न होला भनेर ऊ साथी गयो, तपाईँलाई हेर्नलाई मात्रै पनि फोन गरिदिनु भनेको।
किन नआउनु, आइहाल्नु। ए नमस्ते नमस्ते। ए तपाईँहरू कुरिरहनु भएको थियो अरे, म ढिला भएछु यहाँ। ए ठिक छ, भेट भइहाल्छ नि फेरि, चिन्ता नगर्नुहोस्, म यहीँ छु, मैले भनेको छु, सँगै छु। अब यिनीहरूले नसुनेसम्म म त बाहिरै छु, फेरि अब के गर्छन् थाहा छैन होइन, तर जबसम्म छु लडिरहँला नि, के भएर सँगै छौँ भनेको छु मैले है। हस् हस्, फेरि भेट हुन्छ। हस् हस्,
एकदम तपाईँलाई एकदम एकदम माया गर्ने एकदम मान्छे हो यो होइन।
ल।
घाइते प्रकाश बोराकै जुत्ता आइकनिक बनेको थियो, उहाँको आमासँग पनि सम्बोध गरिराख्नु भएको छ।
कसै न कसैले त्याग गर्नै पर्छ। म पनि लडाकु मान्छे हो, लडिरहेको छु, तपाईँ लडाकु मान्छे हो, तपाईँ चाहिँ एउटा लडाकुको आमा हो। मैले कति पनि सानो मन नगर्नु होला है, त्यो त लडाकुको चाहिँ आमा बन्ने पनि एउटा सौभाग्य हुन्छ।
हजुरहरूको आशामा बाँचिरहेको छु म पनि, हजुरहरूको एकदम आशामा बाँचिरहेको छु। मैले पनि हजुरको प्रतीक्षा लिइरहेको छु मैले।
हुन्छ, सँगै छौँ। हस् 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 है, हस्। केही पनि भर पर्दाखेरि मैले गर्नुपर्ने, मैले गर्न सक्ने चिजको लागि म सँगै छु है, कुनै पनि समय। हस्।
सर एउटा फोटो खिचौँ न।
आमा खुसी हुनुहुन्छ नि होइन?
हजुर खुसी छु।
रविजी आउनु भएको
हजुर एकदम रविजी आउँदा एकदम खुसी छु।
आइकनिक जुत्ता जेनजी जुत्ताको को चाहिँ पात्र प्रकाश बोरा परिवारसँग यति बेला रासोपा सभापति लामिछाने हुनुहुन्छ। निकै आशावादी हुनुहुन्छ उहाँहरू पनि। रवि लामिछानेले नगरे कसले गर्ने भन्दै हुनुहुन्छ, रासोपाले नगरे कसले गर्छ भन्दैछन्।
है हामी छौँ।
र राष्ट्रिय ट्रमा सेन्टरमा यति बेला रासोपाका उपसभापति र सभापति रवि लामिछाने लगायतको टोली हामीले देख्न सक्छौँ। यहाँ आएर भेटघाट गर्ने क्रम गर्दै हुनुहुन्छ, कस्तो छ स्वास्थ्य अवस्था त्यो बुझ्दै हुनुहुन्छ र उहाँहरूलाई सान्त्वना दिइराख्नु भएको छ, शुभेच्छा प्रकट गरिराख्नु भएको छ।
ए ल, ए के छ, ठिक छ, आराम हुनुहुन्छ नि होइन? कस्तो छ यहाँलाई? ए पहिले ए आफ्नो पनि अब लडिरहेको छु होला, तर पनि यो कुरो यो चाहिँ तपाईँहरूको
यस्तो आरपारै भयो मेरो, आरपारै भएको।
लागेको चाहिँ
अनि अहिले चाहिँ यहाँको छाला काटेर यतापट्टि हालिदिएको छ। यो जुन ग्राफ्ट।
आम हत्या नै हो भन्ने चाहिँ जे भए पनि तपाईँहरूले यो खेर नजाओस् भन्ने कुराको लागि हामी लागिरहेछौँ।
रवि लामिछानेलाई नै अबको विकल्प मानिरहेका छन् जेन्जीहरूले। तिनै जेन्जी हुन् जसले गोब्याक भनेका थिए, तिनै जेन्जी हुन् जसले रवि लामिछाने तिमी जेल जाऊ भनेका थिए। तर आज काहीँ कतैबाट सहयोग नपाइसके पश्चात भौतारिएर तिनै जेन्जीहरूले फेरि रवि लामिछानेलाई नै आफ्नो आशाको केन्द्र हेर्दैछन्। हामीले आफ्नो प्रत्यक्ष रूपमा चाहिँ महसुस गऱ्यौँ, उहाँहरूको आवाज सुन्यौँ, उहाँहरूको चाहिँ भनाइ, उहाँहरूको चाहिँ प्रतिक्रिया लियौँ र त्यस अर्थमा चाहिँ जेन्जीहरू यति बेला आशावादी छन् त केवल रवि लामिछानेप्रति र अबको विकल्प, अबको समस्या समाधान गर्न सक्ने पात्र नै रवि लामिछाने रहेको दावी जेन्जीले नै गरिरहेका छन्।
यो मैले सामाजिक सञ्जालमै देखेको कुरा हो। र पहिला रवि गो ब्याक भनियो, अहिले रविको आवश्यक छ भन्ने कुराहरू निस्किएको थियो होइन। त्यसपछि मात्रै थाहा भएको मैले। अब
भनेको रविको अभाव महसुस भइरहेछ यति बेला,
भइरहेको छ नि, एकदमै भइरहेको छ।
त्यो अभाव महसुस गर्नु भएको थियो तपाईँहरूले।
मैले पनि गरिरहेको छु होइन, लगायत हाम्रो साथीहरूले पनि गरिरहनु भएको छ भन्ने मलाई चाहिँ लाग्छ। मैले पनि गरिरहेको छु एकदमै।
गृहमन्त्रीमा तपाईँहरूले रवि जस्तो मान्छे भइदियोस् भन्ने चाहना,
चाहना एकदम मुटु भएको मान्छे चाहिन्छ क्या। मुटु भन्नुहुन्थ्यो नि उहाँले, साँच्चीकै मुटु भएको मान्छे चाहिँदो रहेछ। मुटु मान्छे भएको मान्छे भएन भने चाहिँ केही पनि हुने रहेनछ क्या। काम
अहिलेको गृहमन्त्रीले त्यो मुटु देखाउन सक्नु भएन।
सक्नु भएन अहिलेसम्म, सक्नु भएको छैन। अब आउने दिनमा सक्नुहुन्छ कि त्यो भगवान् जान्नु न होइन।
एउटा सान्दर्भिक दृश्य पनि देखिएको छ र हामीलाई अनौठो पनि लागिरहेछ। के ती नै जेन्जी हुन् जसले गोब्याक भनेका थिए, के ती नै जेन्जी हुन् जसले रविलाई जेल पठाएका थिए, फेरि अहिले घुमेर फिरेर त्यही ठाउँमा आएका छौँ जहाँ सबैले भनिरहेका छन् अहिलेको गृहमन्त्री रवि लामिछाने हुनुपर्थ्यो, अहिलेको गृहमन्त्रीको ठाउँमा यदि रवि लामिछाने भएका भए सम्भवतः हामीले न्याय पाउँथ्यौँ भनेर हामीले यही कानले सुन्यौँ, यही आँखाले हेऱ्यौँ, माथि जेन्जीहरूको प्रतिक्रिया लियौँ।
मुटु भन्नुहुन्थ्यो नि उहाँले, साँच्चीकै मुटु भएको मान्छे चाहिँदो रहेछ। मुटु मान्छे भएको मान्छे भएन भने चाहिँ केही पनि हुने रहेनछ क्या।
अहिलेको गृहमन्त्रीले त्यो मुटु देखाउन सक्नु भएन।
काम सक्नु भएन अहिलेसम्म, सक्नु भएको छैन। अब आउने दिनमा सक्नुहुन्छ कि त्यो भगवान् जान्नु न होइन।
उहाँको प्रथम दृष्टिमै जेन्जी परेको छ। तिनै जेन्जी जसले कुनै दिन गो ब्याक रवि भनेका थिए, तर रविले खुला हृदय देखाए र ती जेन्जीहरूलाई समेट्नुपर्छ, छिन्न भिन्न हुनु हुँदैन भनेर काठमाडौँमा आउँदा होस् या चितवनमा आउँदा होस् उहाँकै पक्षमा वकालत गरिराख्नु भएको छ। हामी संक्षिप्त कुराकानी पनि गर्छौँ। नवनियुक्त नेता हुनुहुन्छ हामीसँग राजीव खत्री, पूर्व पत्रकार र अब रासोपाको प्रभावशाली नेता। दाइ के भन्न चाहनुहुन्छ?
पक्कै पनि दाई चितवन म सँगसँगै भएँ, हिजोदेखि दाईसँगै छु म। र उहाँको प्राथमिकता त्यहाँ सक्ने बित्तिकै यहाँ आएर भेट्ने भन्ने नै थियो घाइतेहरूसँग, त्यसै गरी प्राथमिकता थियो र आज चितवनमा उहाँले बोल्दा पनि जेन्जीकै विषयलाई प्राथमिकता राख्नुभएको देखिन्छ।
उहाँको प्राथमिकतामा जेन्जी पर्यो,
उहाँले यो पुस्ताले, हामीले मिसन 84 कुरिराखेको थियौँ, तर यो पुस्तामा त्यति पनि धैर्यता रहेन, उनीहरूले 82मै काम तमाम गरिदिए। त्यस कारणले गर्दाखेरि यो पुस्ताले हामीले चाहेको परिवर्तन गर्ने पुस्ता हो, त्यस कारणले मेरो प्राथमिकतामा जेन्जी हुनुपर्छ भन्ने कुरा उहाँको त्यो प्रश्न थियो।
तर बडो अचम्म है कि हामी पनि एकछिन छक्क पऱ्यौँ। ओहो, ती नै जेन्जी जसले चाहिँ तिम्रा लागि मैले आन्दोलन गरेँ होइन भन्थे, गो ब्याक रवि भन्थे, आज रवि बाहिर आउँदाखेरि तिनै जेन्जीलाई सम्बोधन गरे, तिनै जेन्जीलाई म तिमीहरूसँग छु है भनेर भने।
हजुर।
यसलाई कसरी लिनुहुन्छ तपाईँ एउटा पत्रकार भएको हिसाबले र अहिलेको नेता भएको हिसाबले?
त्यो चाहिँ यस्तो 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 हुन्छ, कहिलेकाहीँ मान्छेले आवेगमा या उसमा आफ्नो कुरा राख्छ, बोल्छ, तर पछि फेरि रियलाइज गर्छ क्या, एउटा समय आउँछ नि त रियलाइज गर्ने, अनि त्यो रियलाइज भयो तर सही समयमा भयो।
भयो।
अबको नेतृत्व जेन्जीको पक्षबाट रविजीले गर्नुहुन्छ,
सबै नाडी छाम्ने समय थियो नि त, कसको नाडी छाम्नु पर्ने थियो, सबैको नाडी छामिसकियो अनि सबैतिर भौतारियो।
सबैतिर भौतारिए
त्यो स्वाभाविक पनि हुन्छ, फेरि एउटा समयमा त हुन्छ नि त। त्यो आन्दोलन विस्फोट 2 दिनमा त्यो किसिमको निष्कर्ष आउला भन्ने थिएन।
थिएन
81 भयो, 81 भइसकिसकेपछि यो परिवर्तन, अनि परिवर्तन यो लिडर हो कि त्यो लिडर हो कि को चाहिँ लिडर हो, असली बाजेको पेडा भने जस्तै त्यहाँ खोजी भयो कि, अनि लास्टमा सबै नक्कली रहेछ, ओरिजिनल चाहिँ यहाँ रहेछ भन्ने सबैलाई पऱ्यो। अहिले भएको त्यही हो,
भनेको रविजी आखिरमा असली बाजेको पेडा साबित हुनुभयो।
पेडा चाहिँ हो एक्ज्याक्ट।
अबको मियो हो रविजी।
एकदमै वैकल्पिक राजनीतिको मूलधार त अब राजसपा हो, त्यसमा त दुई मात्रै होइन, र वैकल्पिक राजनीति मात्रै नभनौँ, अब मूल राजनीति नै राजसपा हो, यसमा दुई मत छैन।
उहाँले भनेको एउटा शब्द मलाई निकै घत लाग्यो क्या, त्यहाँ चितवनमा जुन भन्नुभयो नि, सबै मिल्नुपर्छ, यो बेला हो, एकीकृत हुनुपर्छ, यदि यसको लागि मैले जेसुकै योगदान दिनु पर्यो, पदै छोड्नु पर्यो भने पनि छोड्छु भन्नु
चितवनमा त्योभन्दा महत्त्वपूर्ण कुरा उहाँले अर्को भन्नुभएको छ। त्योभन्दा महत्त्वपूर्ण कुरा के भन्नुभएको भने चुनावसम्मको लागि मिल्ने हो भने नमिलौँ साथी हो, तर एउटा पुस्ताको लागि मिल्ने हो भने मिलौँ, म कहाँ छोड्नुपर्छ म छोड्छु, छ, तर एउटा निर्वाचनको लागि निर्वाचन सकिएको भोलिपल्टै फुट्ने गरी चाहिँ नमिलौँ भन्ने कुरा उहाँको प्रश्न छ त, मजाले दिनुभयो
भनेको त्यो क्लज चाहिँ छ। त्यो भनेको एक पुस्ताको लागि यदि मिल्ने हो भने रविजीले पद छोड्न पनि तयार।
तयार, उहाँले भन्नुभयो, त्यो प्रष्टसँग भन्नुभएको छ।
चितवनमा त्यो उपस्थिति देखाएको थियौँ हामीले, अब मान्छे हामीले गर्न सकेनौँ, स्वयं उपस्थित थिएनौँ, तपाईँ आफै हुनुहुन्थ्यो, कति जति थियो होला हेर्दाखेरि त टन्नै मास देखिन्थ्यो। त्यो 24 कोटीमा व्यापक भिडभाड थियो, कति जतिको अनुमान गर्नुभएको थियो?
हजुर हजुर, होइन, मैले त वरिपरि मान्छे नै मात्र देख्थेँ, मान्छे नै मात्र देखेँ, यति भनेर मैले अनुमान गर्न सकिनँ। अब त्यो चाहिँ भरे मिडियामा आउँदाखेरि हेरौँला होइन, तपाईँहरूले भन्नु होला त्यो चाहिँ, किनभने म त यता फर्किने मान्छे देख्थेँ, उता त म दाइसँगै भ्यानमा चढिरहेको थिएँ, यता फर्किने मान्छे उता फर्किने मान्छे देखिरहेको थिएँ मैले त होइन।
मिडियामा त हामीले देख्यौँ कि, तर सल्लाहगारीभन्दा बढी थियो कम थियो? सल्लाहगारीभन्दा बढी थियो कम थियो?
एआईबाट फोटो बनाउनु पर्ने अवस्था थिएन।
एआई जतिकै थियो भनौँ। एआईबाट फोटो बनाउनु परेन।
कहिलेकाहीँ एआईको सहारा लिनु पर्दैन। जनता दायाँ भएपछि टाउको ठोके पनि भित्ताको परे पनि मान्छे आउँछन्, उर्लिन्छन्, एआई चाहिँदैन।
अहिले तपाईँहरू बबरमलको सायद सेल्टरमा आउनु भएको छ पीडित पक्षको लागि भेट्नको लागि, के छ तपाईँहरू चाहिँ
हो हो, अब दाइ भेट्दै हुनुहुन्छ, मैले चाहिँ अब भिडभाड हुन्छ भनेर भित्र नछिरेको पनि हो। अब त्यहाँ दाइले गर्दै हुन्छ पक्कै कुराकानी।
यहाँ कतिजना घाइते हुनुहुन्छ होला?
मलाई पनि यकिन छैन, मलाई यहाँ मैले पनि आज मात्रै थाहा भएको हो, यहाँ म त्यति जानकार छैन। तर उहाँको प्राथमिकतामा चाहिँ अब जेनजी घाइतेहरू भेट्नुपर्छ भने सम्भवतः यहाँबाट ट्रमा सेन्टर पनि जानुहुन्छ।
ट्रमा पनि जानुहुन्छ अरे। अब अन्तिममा भोलिबाट उहाँ औपचारिक रूपमा कार्यभार सम्हाल्दै हुनुहुन्छ, सभापतिको रूपमा चयन हुँदै हुनुहुन्छ, फेरि चयन त के भन्ने पुनः स्थापित भनौँ होइन। रास्वपा केन्द्रीय कार्यालयमा भोलि भव्यताका साथ स्वागत गर्नको लागि के के तयारी छ?
पक्कै पनि आज भन्ने कुरा भइरहेको थियो, विशेष तयारी भएरै उहाँलाई भोलि भनेको हो, आइतबारको दिन पनि। एउटा कार्यालयको तर्फबाट गर्नुपर्ने सामान्य प्रक्रिया पुरा गरेरै उहाँलाई सम्भवतः त्यहाँ लगिन्छ, त्यही नै हो।
तपाईँ नवनियुक्त नेता, तपाईँ नियुक्ति भएको भोलिपल्टै रविजी रिहा हुनुभयो,
त्यो चाहिँ मेरो लागि चाहिँ सौभाग्यको कुरा हो, भाग्यको कुरा हो त्यो चाहिँ। हस् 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 हस्, धन्यवाद धन्यवाद।
बडो गजब संयोग मिले। हस्, धन्यवाद।